हेलो एभ्रिवान, सबैलाई स्वागत छ ट्रान्सफर एपिसोड 3 विथ निराजनमा। आज पनि हामी कुरा गर्नेवाला छौँ ट्रान्सफर न्युजको बारेमा, रुमरको बारेमा, के कति फ्याक्ट छ र कस्तो कुरा चल्दैछ जुन चाहिँ हाम्रो जनवरी विन्डोज आउनुभन्दा पहिला स्पेसल्ली रियल म्याड्रिड र बार्सेलोनाको लागि। अझ म्यान्चेस्टर सिटीको पनि एउटा न्युज त लगभग लगभग कन्फर्म हुँदैछ र त्यसलाई कभर अप गरेर यस भिडियोमा चर्चा गर्नेछौँ। तर यो भिडियो चर्चा गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, यो विकभरि चलेको बिगेस्ट रुमरको बारेमा जुन चाहिँ भिनिसियस जुनियर र भिटिनियाको स्वाइप डिल, यानि कि भिनिसियस जुनियरलाई दिएर भिटिनियालाई भित्र्याउने कुरा। यदि तपाईँ रियल म्याड्रिडको प्रेसिडेन्ट भएको भए चाहिँ यो डिसिजन मेकिङमा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। आज हामी यही स्वाइप डिल कति सम्भव छ, के हो यसको फ्याक्ट, के हो, यो कसरी आयो, त्यो बारेमा चर्चा गर्नेछौँ भने रियल म्याड्रिडमा कन्ट्र्याक्ट रिन्युअलको पनि छ, कन्ट्र्याक्ट जुन तरिकाले अन्य जाने प्लेयर र आउने प्लेयरको के के छ भन्ने बारेमा चर्चा गर्नेछौँ भने खासै रियल म्याड्रिडको चाहिँ यो जनवरीको प्लान के छ त्यो पनि चर्चा गर्नेछौँ भने त्यसै गरी बार्सेलोनाको लेवान्डोस्कीको रिप्लेसमेन्टको लागि खोजिरहेको छ, सेन्टर ब्याकको लागि खोजिरहेको छ। सेन्टर ब्याकको कुरा त मैले स्पेसल्ली अघिल्लो एपिसोडहरूमा कुरा गरिसकेको छु भने आज भने अर्को एउटा नाम जोडिएको छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। सबैभन्दा पहिला कुरा गरौँ हाम्रो रियल म्याड्रिडको प्लान के छ जनवरी विन्डोजमा चाहिँ को को प्लेयरलाई भित्र्याउँछ भन्ने बारेमा। अभियसली हाम्रो अस्ति भर्खरै हामीले कुरा गरिसकेका छौँ, रियल म्याड्रिडलाई एउटा मिडफिल्डर चाहिएको छ, एउटा सेन्टर ब्याक चाहिएको छ। तर रियल म्याड्रिड केमा बिलिभ गर्छ भन्ने कुरा सायदै रियल म्याड्रिडको धेरै फ्यानहरूलाई थाहा छ। हामी जनवरी विन्डोजमा चुपचाप शान्त तरिकाले बस्छौँ र जनवरी विन्डोजमा खासै तडक भडक हुँदैन। तर पनि स्पेनिस मिडियाहरू र अन्य थुप्रै मिडिया जो जो स्पोर्ट्ससँग काम गरिरहेका हुन्छन् यिनीहरू मिडियाहरूले चाहिँ रियल म्याड्रिडसँग पनि छ्यास्स भएको प्लेयरहरूको बढाइ चढाइ गरेर त्यो प्लेयरलाई चाहिँ रियल म्याड्रिडमा आउन बाध्य बनाउने अनि त्यो कुरालाई चाहिँ बढाइ चढाइ गरेर आफ्नो इङ्गेजमेन्ट पनि कमाउने गरिरहेको हुन्छन्। तर स्पेनिस मिडिया अथवा मार्काको कुरा गर्नु, एथलेटिकको कुरा गर्नुहोस्, या त म्याड्रिड एक्स्ट्राको कुरा गर्नुहोस्, या त फेब्रिजो रोमानोको कुरा गर्नुहोस्, यिनीहरूको आधारमा चाहिँ हामीले चाहिँ एक्चुअल फ्याक्ट के पाएका छौँ त्यो बारेमा कुरा गरौँ। अभियसली जाबी अलोन्सो एउटा अप्टिमिस्टिक थियो कि हामी एउटा मिडफिल्डर जो चाहिँ स्पोर्टिङ पनि होस्, जसले चाहिँ गेम पनि राम्रो तरिकाले खेल्न होस् र पछि गएर इकोनोमिकल्ली पनि उसलाई चाहिँ वर्थ it होस् भन्ने तरिकाले चाहिँ एउटा मिडफिल्डको लागि चाहिँ डिमान्ड गरेको थियो भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ कभर अप भएको थियो र जुन कुरा आइरहेको थियो र जुन डिमान्ड पनि गर्यो, जुन चाहिँ डिमान्ड गरिसकेपछि चाहिँ नो मोर साइनिङ इन जनवरी भनेर चाहिँ जुन चाहिँ बोर्डबाट चाहिँ रिप्लाई आइसकेपछि जाबी अलोन्सो चाहिँ निकै निराश छन् भन्ने कुरा चाहिँ आइरहेको थियो। तर त्यो भन्दै गर्दा विभिन्न किसिमका नाम अथवा भिटिनियाको कुरा हेर्नुहोस् या त रुबिन नेभेसको कुरा हेर्नुहोस् या त योभन्दा पहिला पनि मैले कति कुराहरू पनि गरिसकेका छन्, नयाँ नयाँ नामहरू जोडिएका छन् र स्काउटिङ चलिरहेको छ। तर यो स्काउटिङ चल्नु, यो नामहरू जोडिनु भनेको लागि हाम्रो यो जनवरी विन्डोजको लागि होइन, योभन्दा जुन चाहिँ हाम्रो अर्को सिजन जुन चाहिँ हाम्रो समर विन्डोज हुन्छ त्यतिखेर चाहिँ यो नामहरू चाहिँ पक्कै पनि काम आउन सक्छन् भन्ने कुरा चाहिँ हामीले यो हिन्टबाट बुझ्न सक्छौँ। र त्यो हिसाबले गर्दा पनि हाम्रो जनवरी विन्डोजमा चाहिँ कुनै पनि प्लेयर साइन गर्दैन, यदि हदैसम्म गइहाल्यो भने एउटा सेन्टर ब्याकसम्म गर्छ कि भन्ने टाइपको चाहिँ एउटा हामीले सिनारी भने बुझ्न सक्छौँ। तर अन्य जुन हामी बिग जुन भिटिनियालाई ल्याउने अन्य अथवा तपाईँको बिग बिग सेन्टर ब्याकको कुरा हामीले गरेका थियौँ, ती सेन्टर ब्याकहरूलाई ल्याएर चलाउँछ जस्तो चाहिँ अहिलेको सिनारी हेर्दा चाहिँ लाग्दैन। र त्यसपछि कुरा गरौँ जुन चाहिँ स्वाइप डिल जुन भिनिसियस जुनियर र भिटिनियाको बारेमा। र जुन अभियसली भिटिनियालाई not just real Madrid होइन कि अहिले जुन वर्ल्डको जुनसुकै क्लबले पनि भिटिनिया जस्तो मिडफिल्डरलाई चाहन्छ, जो 26-27 वर्षको प्लेयर छ, जसको प्राइम फर्म चलिरहेको छ, जुन मिडफिल्डमा कन्ट्रोल ल्याउँछ, जुन रियल म्याड्रिडको जस्तै क्राइसिसकै कुरा गर्नुहुन्छ भनेपछि जुन लुका मोड्रिच, जुन टोनी क्रुजको मजाले कम्बो देखाउँछ, त्यो खालको प्लेयरलाई not just real Madrid जुनसुकै क्लबले पनि ल्याउन चाहन्छ। र त्यसरी नै रियल म्याड्रिड पनि अभियसली इन्ट्रेस्ट छ। तर जुन सम्बन्धको कुरा गर्दा मैले बारम्बार भनेको छु, जब चाहिँ किलियन एम्बाप्पेलाई ल्याएदेखि जुन किलियन एम्बाप्पे र पिएसजीको जुन मुद्दादेखि लिएर जुन फाइनेन्सियल अन्य कुरामा पनि जुन फ्री ट्रान्सफरमा जुन तरिकाले किलियन एम्बाप्पे जस्तो प्लेयरलाई चाहिँ ल्यायो, त्यो हिसाबले गर्दा चाहिँ पिएसजीसँग चाहिँ जुन हाम्रो व्यापारिक सम्बन्ध पनि त्यति राम्रो छैन। त्यो हिसाबले गर्दा पनि भिटिनियासँग हामी व्यापारिक हिसाबले जानलाई पनि एउटा मुस्किल त्यहाँनिर डिफिकल्ट छ। अर्को भनेको भिटिनिया जस्तो प्लेयरलाई किन देला पिएसजीले जुन तरिकाको लङ टर्म भनेर मैले पहिले भनेको छु, त्यो हिसाबले गर्दा अभियसली रियल म्याड्रिड इन्ट्रेस्ट पनि छ र त्यो को लागि अप्रोच राख्नको लागि उनीहरूको प्लान पनि छ। तर अहिले नै यो कुरा एक्जिक्युट गर्छ जस्तो मलाई चाहिँ कुनै हालतमा पनि लाग्दैन र त्यो हिसाबले गर्दा जुन चाहिँ हाम्रो भिटिनियाको कुरा त्यो तरिकाले चलिरहेको छ। तर त्यहीँ भिनिसियस जुनियरको कुरा गर्ने हो भने भिनिसियस जुनियरको चाहिँ अब कन्ट्र्याक्ट सकिँदैछ र कन्ट्र्याक्ट जुन यस्तो समयमा छ कि जुन उसको फर्म पनि छैन, उसको मार्केट भ्यालु पनि डाउन हुँदै गइरहेको छ अनि त्यसपछि लिएर उसको कन्ट्र्याक्ट पनि सकिँदैछ। यदि रियल म्याड्रिडले चाँडै नै यसको लागि डिसिजन मेकिङ बनाउन सकेन भने उसलाई चाहिँ फेरि एजेन्टको रूपमा चाहिँ भिनिसियस जस्तो प्लेयरलाई चाहिँ गुमाउनु पर्न सक्छ अथवा भिनिसियस जुनियरले चाहिँ कन्ट्र्याक्ट रिन्यू गरेन र टाइममै गराउन सकेन भनेर। त्यो हिसाबले गर्दा पनि रियल म्याड्रिडको बोर्डले चाहिँ भिनिसियस जुनियरलाई चाहिँ कन्ट्र्याक्ट रिन्युअलको लागि चाहिँ फोर्स गरिरहेको छ। तर भिनिसियसको साइडबाट कहिले दायाँ कहिले बायाँ, कहिले स्यालेरी बढाइदिने, कहिले के कुराले गर्दा चाहिँ भिनिसियस जुनियरबाट चाहिँ कता कता भइरहेको छ। त्यो हिसाबले गर्दा पनि अब रियल म्याड्रिडले यदि भिनिसियस जुनियरको वर्ल्ड कपभन्दा पछाडिको कुरा हेर्नुहोस् या त यो हाम्रो यो विन्डोजभन्दा पछाडिको कुरा हेर्नुहोस्, यदि हाम्रो कन्ट्र्याक्ट रिन्यूको लागि चाहिँ उसले गरेन भनेपछि चाहिँ भिनिसियस जुनियरलाई चाहिँ रियल म्याड्रिड चाहिँ बेच्न भन्ने बाध्य हुने चाहिँ सिनारी भने अहिले बनेको छ। त्यो हिसाबले गर्दा भिनिसियस जुनियरको चाहिँ प्रोभाबिलिटी कता छ त? पक्कै पनि पिएसजी साइडमा छ। त्यो हिसाबले गर्दा यो कन्सेप्टमा चाहिँ यो कहानी बनेको र यो एक्चुअलमा अफिसियल भने कतै पनि छैन। तर यदि तपाईँको हातमा यो भइदियो भए के गर्नुहुन्थ्यो भन्ने कुरा मैले अघि भनेको छु, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्न भने नभुल्नु होला। त्यसै गरी रियल म्याड्रिडको अन्यको कुरा गर्ने हो भने हाम्रा जुन लोनमा गएका निको पाच, हाम्रो अर्को 2026को समर विन्डोजमा भने निको पाच चाहिँ पहिलो प्रायोरिटी हुनेछ। त्यसपछि लिएर हाम्रो त्यहीँ खेलिरहेका अन्य प्लेयर जुन रोमनको कुरा हेर्नुहोस्, चेमा एन्ड्रेसको कुरा हेर्नुहोस्, यिनीहरू चाहिँ एकदमै टप फर्ममा छन् र प्राइम लेभलमा छन् र यिनीहरूलाई चाहिँ जुन बाइक रिलिज क्लजको एमाउन्ट छ त्यो तिरेर चाहिँ यी प्लेयरहरूलाई चाहिँ फिर्ता ल्याउने चाहिँ पहिलो प्रायोरिटी हुने जुन चाहिँ समर विन्डोजमा भन्ने कुरा छ। यानि कि अबको 6 महिनापछिको विन्डोजमा चाहिँ यो प्रायोरिटी रहनेछ। त्यसपछि 6 महिनापछि हाम्रो एउटा सेन्टर ब्याकदेखि लिएर यी सम्पूर्ण कुराहरू रहनेछन् भने यो विन्डोजमा भने त्यति धेरै तात्तेला जस्तो लाग्दैन र ल्याए भने पनि यदि हामीले नसुनेको अननोन नाम भने आउन सक्छन्। र त्यसपछि रियल म्याड्रिडमा ब्राहिम डियाजको कन्ट्र्याक्ट रिन्यूको लागि पनि अप्रोच गएको छ र कन्ट्र्याक्ट रिन्यू गर्नको लागि चाहिँ बोर्डमा डिसिजन भएको छ भन्ने कुरा भइरहेको छ। अन्य कुरा गर्ने हो भने रियल म्याड्रिडको अहिले ट्रान्सफरको कुरा यति नै छ। र त्यसपछि अर्को हाम्रो बार्सेलोनाको कुरा गर्ने हो भनेपछि अभियसली डिफेन्डरको कुरा मैले पहिलो एपिसोडमा पनि कभर गरिसकेको छु र यो पटक भने लेवान्डोस्कीको रिप्लेसमेन्टको बारेमा कुरा गरौँ। अभियसली मैले अस्ति पनि कुरा गरेको थिएँ, एउटा 20 वर्षको जुन प्लेयर चाहिँ त्यति म्याच्योर त होइन, तर त्यो प्लेयरलाई चाहिँ ल्याउनको लागि स्काउटिङ चलिरहेको छ, जुन अहिले चलिरहेको एफकनमा खेलिरहेको छ, जुन लेभान्टेको सेन्टर ब्याक सेन्टर फरवर्डको कुरा मैले भनिसकेँ, त्यहाँ स्काउटिङ चलिरहेको छ। तर त्योभन्दा एकदमै रिसोर्स जो चाहिँ हामीले बिलिभ गर्न सक्ने अथवा एथलेटिकको कुरा गर्नु, मार्काको कुरा गर्नुहोस् या त तपाईँले बार्सा बुर्जको कुरा गर्नुहोस् र अन्य मिडियाले पनि यसलाई चाहिँ हल्का वर्थ it बनाइरहेका छन् कि जुन चाहिँ युभेन्टसका सेन्टर फरवर्ड जो सान भालोभिच उनी चाहिँ आउने सम्भावना छ भनेर भनिरहेका छन्। र उनको बारेमा भन्ने हो भने उनको कन्ट्र्याक्ट चाहिँ अब 2026मा सकिँदैछ, अनि यदि बार्साले ल्याउने हो भने पनि बार्सा चाहिँ फ्री एजेन्टमा ल्याउन पाउँछ। अनि उमेरको कुरा गर्ने हो भने पनि 25 वर्षको उमेर छ र पछि गएर बेच्दा पनि त्यति उसलाई इफेक्ट गर्दैन र फाइनेन्सियली कुरा गर्ने हो भने पनि त्यसको मार्केट भ्यालु पनि एकदमै अप टु मलाई जहाँसम्म लाग्छ 35-40 मिलियनभित्र नै आउँछ होला जहाँसम्म लाग्छ। र त्यसपछि उसको स्टार्टको कुरा गर्नुहुन्छ भने युभेन्टसबाट 2025कै सिजनमा पनि उसले चाहिँ 13 म्याचमा 3 गोल हानिसकेको छ, युसिएलमा 4 म्याचमा 3 गोल हानेको छ र त्यहाँ क्लब वर्ल्ड कपमा पनि 3 म्याचमा 2 गोल हानेको थियो। भनेको मतलब पेसेस छ र हाइटी पनि छ, जुन 190 cm height पनि छ, भनेको मतलब राम्रै जुन लेवान्डोस्कीको रिप्लेसमेन्ट पर्फेक्ट भने हुनसक्छ। अब यसलाई चाहिँ कस्तो गर्छ भन्ने छ, तर यो प्लेयरको लागि पनि बार्सा चाहिँ साँच्चै नै सिरियस मुडमा गएको भन्ने कुरा चाहिँ आएको छ र यो प्लेयर चाहिँ ल्याउँदा बेस्टै हुन्छ जस्तो लाग्छ। र बार्सासँग जोडिएको चाहिँ एउटा नयाँ प्लेयर भने यही नै थियो। र त्यसपछि अर्को जुन इपिएलको धमाकेदार मैले अस्ति पनि कुरा गरिरहेको छु, जसको कभरअप गर्दै आइरहेको छु र अहिले पर्सनल ट्रम्पमा पनि पुगिसकेको छ भन्ने कुरा छ र जहाँसम्म लाग्छ यही नयाँ वर्षको वरिपरि नै यो चाहिँ डिल चाहिँ डन हुने कुरा छ, जो चाहिँ म्यान्चेस्टर सिटीमा चाहिँ एन्टोनी सिमोनी जो आउने कुरा जुन चलिरहेको थियो र प्लेयरले पनि चाहेको थियो र जुन क्लबले पनि चाहिरहेको थियो र जुन क्लब जुन तरिकाले पिक लेभलमा गइरहेको छ र जुन अझै पनि टिमलाई चाहिँ डेप्थ बनाउनको लागि एउटा मेटेरियल चाहिएको थियो, त्यो मेटेरियलको खोजीमा थियो र त्यो मेटेरियल पाएको छ र त्यो हिसाबले गर्दा चाहिँ एकदमै पर्सनल एग्रिमेन्टमा चाहिँ गइसकेको छ भन्ने कुरा छ। र सायदै मलाई लाग्छ यो here we go चाहिँ सायदै नयाँ वर्षको वरिपरि चाहिँ हुन्छ जस्तो लाग्छ। र जुन फेब्रिजोले पनि कभर गरेको छ भने सिटीको जुन अन्य एकदमै रिलायबल सोर्सले पनि यसलाई चाहिँ कभर गरिरहेको छ र त्यो हिसाबले गर्दा एन्टोनी सिमोनीको कहानी पनि म्यान्चेस्टर सिटीमा चाहिँ चाँडै हुन देख्ने चाहिँ हामीले चाहिँ आशा गर्न सक्छौँ। र आजको ट्रान्सफर विन्डोजको खबर यति नै थिए र तपाईँलाई अन्य ट्रान्सफर विन्डोजको चाहनुहुन्छ भने कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियो ल्याएर आउने नै छु। Thank you,